गीता, अनि अहिले किन बिहे गरे नि जस्तो लाग्छ कि लाग्दैन?
हजुर। लाग्दैन।
ए, किन हो?
त्यत्तिकै।
ज्वाइँले माया गर्छ हो?
अँ, गर्छ।
ए, माया गरेर चाहिँ किन बिहे गरे जस्तो लाग्दैन?
अहँ, केही लाग्दैन।
ए, माया गर्छ ज्वाइँले? ए, राम्रो, मायै राम्रो हो नि त होइन? धन सम्पत्ति त सबै मिलेर कमाउने हो कि, सबैभन्दा ठुलो माया हो नि त होइन?
अँ, हो नि।
गरिबको छोरी भनेर हेप्नु हुँदैन छोरी चेलीलाई।
अँ, हो नि। हो।
अनि ज्वाइँ कतिले जेठो छ हौ?
ज्वाइँ 10 वर्षले।
10 वर्षभन्दा अलिक बढी होला हौ।
10 वर्षले हो।
तर जेठोले नै माया गर्छ है, त्यसरी जेठोसँग नै बिहे गर्नुपर्छ है।
हो।
कान्छोसँग बिहे गऱ्यो भने त आफू बुढी भइहालिन्छ, अनि अर्को रोज्न थाल्नुहुन्छ, के गर्नु र है?
हो नि।
बाज्नु भएन, लड्नु भएन, बाज्नु लड्नु मुद्दा खेल्नु छोराछोरी बिजोक हुन्छ।
अँ, हो नि। हो नि। अनि।
त्यसैले गर्दा नि छोराछोरी ऋण पर्छ क्या, सबैभन्दा ठुलो कुरो बुढाबुढी मुद्दा लड्यो भने।
अँ, हो त्यो।
अनि त्यसैले गर्दा मुद्दा पनि नलड्ने, एकदम मिलेर बस्ने, जेठोसँग बिहा गर्ने, जेठोले माया गर्छ है। विनिता, त्यहाँ दिदीको कुरा सुन है, खालि मेरै दामाले मात्रै चाहिन्छ भन्छ होइन विनिताले, तर आफूभन्दा जेठोसँग बिहे गर्नुपर्छ है।
अँ, हो नि। अँ।
कि कसो विनिता?
हो नि।
म त गर्दिनँ, आफूभन्दा जेठो त चाहिएन पनि, कन्या नै बस्छु बरु चाहिएन भने।
ए, चाहिएन? ए, कन्या बुढी नै बस्ने। विनिताको सोच चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारै छ, गाह्रो छ।
गाह्रो हो।
अनि एकदम मिलेर बस्ने, ज्वाइँले जे अराउँछ त्यो काम गर्ने, सक्दो काम गर्ने, झगडा नगर्ने, मात्ने चिजहरू नखाने है ल।
अँ, म गर्छु नि, सबै गर्छु। ल।
नानीलाई राम्रो पढाउनु पर्छ, नातिनीलाई।
अँ, यसलाई त राम्रो पढाउने।
नातिनी कति राम्री छ, कस्तो राम्री छ। बिन्द्या, ए विद्या, दिव्या, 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 पापाले माया गर्नुहुन्छ कि हुन्न?
दिप्या। अँ।
ए हुन्न? काकाको कानसिरी उखालिहालौँ ल, म उखालिदिन्छु ल, हुन्छ?
ल भन्।
अनि विनिता चाहिँ आफूभन्दा भर्खरैसँग बिहे गर्ने?
अनि भर्खरैसँग गर्दा चाहिँ के हुन्छ, त्यो जेठोसँग गर्नु भने पनि छैन।
छोरी मान्छेले त जेठोसँगै बिहे गर्नुपर्छ नानी हो।
म त बुढा भिराइदियो भने त भाग्छु। अब्बुई होस् है होस् है, म त
हामीलाई त बुढो नै मनपर्छ नि।
अँ, हो नि।
भर्खरैले त भरे दसडी थुपाऱ्यो भने छैन, दसडी।
अँ है।
कसैले त थुपार्नु पनि त सक्दैन, सबै कहानी बानी जान्नु पर्यो नि, साथीहरूले जानेकै छ नि।
अनि विनिता, ज्वाइँले भरे ज्वाइँले दसडी थुपारिदियो भने के गर्ने?
अनि।
थुपारोस् नै, अनि कतिवटा थुपार्छ।
अनि त्यतिखेर चाहिँ के गर्ने?
म त अब अर्कै रोज्छु नि, उसले ल्यायो भने म अर्कै रोज्छु।
अनि अर्को अब अर्को रोज्नु त अब अर्कोसँग बिहे गरेपछि त भर्खरै त जुर्दैन। कस्तो चाहिँ रोज्ने अर्को रोज्दा चाहिँ?
अब हेरौँ कस्तो आउँछ भाग्यमा, त्यो त थाहै छैन, अहिले के थाहा।
थाहा छैन। ए, विनिताको सोच चाहिँ एकदम अप्ठ्यारो छ।